पुतोस् है।
अनि फुल
ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, विघ्नहर्ता गणेशाय नमः, कष्ट विनायक गणेशाय नमः, सिद्धि विनायक गणेशाय नमः, शिव पार्वती पुत्र गणेशाय नमः, प्रसन्न गणेशाय नमः।
ओम श्री गणेशाय नमः। अगाडि नआउनु।
ओम शिव गुरु गोरखनाथ जय, पशुपतिनाथ जय, बद्रीनाथ जय, केदारनाथ जय, मुक्तिनाथ जय, अमरनाथ जय, भोलेनाथ रक्षा गर। ओम शिव शक्ति जय, शिव शक्ति जय, भोलेनाथ जय, अर्धनारीश्वर जय, आदिशक्ति जय, पूर्णागिरी माता जय, बागेश्वरी माता जय, अम्बेश्वरी माता, 33 कोटी देवी देवता रक्षा गर। यो घरमा यो गृहमा तिमीले वास गरिदिएको एक नराम्रो शक्तिभरि सबैको नष्ट गरिदिनु भएको होस्, रक्षा गर्नुभएको होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
2082 असार महिनाको 25 गते घरको शिलान्यास हुँदैछ हैन?
लागि भयो।
तल ढिलो भएको हैन?
के सिमेन्ट अनि अलिकति सरिया त्यो मसला पूजा गर्नुपर्छ। खै त के नल्याइदिने ठेकदारले?
त्यो त ल्याउनु पर्छ होइन त्यो
त्यो त हजुरहरूको उसमा अर्कोमा जगमा त हालेको त देखेको थिएन मैले।
हाल्छ पूजा गर्नुपर्छ।
हाल्छन् कसैले होला, तर त्यहाँ गराएको त्यहाँ त
हाम्रो मिस्त्री साहब पनि यहाँ हुनुहुन्छ हैन?
हजुर
छोरी यता हेर, यता।
बोलाउनु भएको छ। ल कतिवटा भयो? बोलाउनु।
चारवटा।
यताबाट यता
पहिला पानी पानी छिर्किने होइन,
त्यो दियोलाई त्यहीँ बालेर अनि त्यसपछि माथिबाट छोडिदिने हो।
अहिले उताबाट ऊ आउँछ के, बोरी आउँछ।
यस्तो गरौँ अब हामीले होइन,
छर्किन हाल्ने तिनवटा चारचोटि
पहिला पानी छर्छ यता
ल होस्,
यताबाट
यस्तो मुखी गर्ने हो, अलिकति फुल राखेर गर्ने है। यसरी राखेर
यताबाट यताबाट
चौती राख
त्यहाँ छर्किनु भयो त भयो।
अरू पाँचचोटि पुऱ्याए पनि हुन्छ, पाँचचोटि पुऱ्याए पनि हुन्छ।
त्यही हाल्नु, त्यही भित्र भित्र भित्र
अब यसलाई समात्नुपर्छ। यसलाई अब वरिपरि राख्ने यसरी, उता टेक न गरौँला है। खाल्टो पनि सानो भएछ कि, मैले अघि नै त्यो भनेको थिएँ, एउटा कुनामा त्यो राख्नु ल एक साइडमा है।
सानो भयो।
खाल्टो पनि आफू पस्नुपर्छ कि खाल्टोमा पनि।
ल्याउनु यता
अब टेक्न सकिन्छ भने गर्ने कि, नत्र फेरि अहिले पाँचवटा राख्नै पर्छ फेरि अलि उठाउला फेरि। अनि त्यसपछि
अलिक सानो भइगयो।
यस्तो ठाडो बनाएर चार कुनामा यसरी, एक साइडमा त्यहाँ, एक साइडमा यहाँ,
चार कुना यता हुन्छ,
नढल्ने गरेर
नराख्नुहोस् है।
यता आउनु,
यसो है,
यता, मतलब
सबै भित्रै परोस्।
नै तपाईँ त यतातिर उभिनु, यता अगाडि, यता उता जानुभयो।
बिचमा टपरी अलिकति राखेर दियो बालेर छोडिदिने है त्यहाँ। हजुर छाता त्यहीँ थियो, ठुलो मम्मीले लिनुभयो कि?
अलिक पर बाबा हुन्थ्यो, नजिक भएको।
नै माथिबाट नै राम्रो आइरहेको छ।
ए तल ठिक छ।
फुललाई अलिक खुट्टाले त्यो नै
तिम्रो रुमाल त
त्यसमा नै कि यतापट्टि राख कि अगाडि राख, यसमा राखिदियो, यसमा हो त्यस्तो मुखीमा अलिकति अलि साइडमा हो त्यस्तो राख।
त्यो भदैनीको रुमाल हेर त, त्यहाँ चोप्पिहा उसमा त्यो रुमाल चोप्पिहा के। ल अब भयो,
भएको भए केही रहँदैन, त्यसमा रहँदैन। त्यो राखौँ,
कपडा लाग्यो, कपडामा तेल
राख्नु पछेवामा खै पानी अघि नै लिएर आएको गङ्गाजल छ किन, अलिकति सानो गिलास खै, ए अलिकति पानी राखिदिउँ।
केही हुन्न नि, चामल सबै भयो।
ओ ओम भगवती वासुदेवाय नमः।
छेकिदिनु होला अलिक, त्यतै आउनु न, यहाँनिर क्यामेरामा आउनुहुन्छ, यता आउनु तल।
पहिला दियो बालिदिउँ होइन, दियोलाई त्यहीँ राखिदिउँ तल बिचमा अलिक उसलाई ढुङ्गालाई तल राख्ने हो कि।
दियो उता यो अलिक ठुलो बनाउनु दाइ पहिला अलिक हो त्यसलाई
साँगुरो हुन्छ क्या? यो पानी समातिनु सक्ने
छत नबन्ला कि त्यति भयो।
अलि उसले छोपिदिउँला टपरीले।
पानी चला
हो पूर्व दिशा बनाएर दियो
भित्र हावा लाग्ला।
बाती कतिवटा हालेको?
अलि यता गर्नु त, त्यो टपरीभन्दा अलि यता आगो दिया।
पाँचवटा हालेको होइन, सानो रहेछ निप्ला है,
पाँचवटा हालेको छैन, दुई दुईवटा हालेको।
अरू छैन? ल्याउनु त कता गयो बा? किन बाती
छ त्यहाँ।
छ कि नै भाइ?
छ ठुलो बनाएपछि निप्दैन कि भनेर हो कि।
हजुर ए अलि धेरै हाल, मोटो मोटो
मोटो कि कति एउटै कि
यतातिर यतामुखी यता।
यता मुखी हो यता हो त्यस्तो त्यसैमा मिसाइदेऊ अहिले।
त्यो कति एउटै बत्ती कि
त्यसैमा मिसाएर
एउटैमा हाल्नु न।
बाल बाल्दिउँ
अनि त्यसो गरेर कछुवालाई कहाँनिर राख्ने एक साइडमा ठिक छ।
यो ढुङ्गा त भएन त, टाढा भयो त।
अहिले त्यो राख्नु पऱ्यो, माथिबाट उसले छोप्नुपर्छ।
टपरले छोप्नु
ल यहाँ कलशलाई एक ठाउँमा राख, उतापट्टि साइडमा दियो नभए
टपरीको छेड पार त्यसो भए।
आफूले जाने पनि भन्नु है, काहीँ हामीले जाने पनि मिस्टेक हुनसक्छ।
नै टपरीको छेड पारेर अनि ढाक्ने कि त्यो
त्यो त पछि हो,
अहिले त्यो गरौँला। दियो सल खै सलाई यसलाई त माथि राख।
यो त यहाँ राखिदिइ।
अब पानी परेको छैन मम्मी
के भयो के
साइडमा राख्नु न, अहिले घपलक्क घोप्टिन्छ।
छाता भनेर छ।
एकछिन रोक न, पूजा गर्न लाग्यो।
न यो
अब अहिलेसम्म त स्कुल पुगिसक्थ्यो छोरी।
राख्ने हो कि चढाउने हो?
नै यहीँ अब भइगयो
यो त माथि
यो त
यसको काम।
नै हो दियो, तर
हावाले गर्दाखेरि छ कपुर
होइन होइन, त्यो कपुर त्यो पहिला निचार्नु,
त्यो एउटा सानो
तल तल कपुर बालेर अब त्यो बेसै निकाल्नु पर्छ। अलिक तलसम्म ठुलो
ल दुईवटा
मालामा
अलि तलै तलै गरेर बाल्नु नि,
तल गर न हात
पोल्छ।
साइडमा अलिक तेल अलिक थोरै नै भयो त्यसो।
ठुलो मम्मी गर होला, जाऊ न।
अगरबत्ती बाल्ने त्यो
एकछिन दियो सल्किन देऊ। अनि यो कलशबाट ओम दीप नारायण ओम दीप नारायण ओम अग्नि देवताय नमः भनेर अनि पहिला जल गर।
नपरोस्।
अलिकति हातमा फुल है, खाली हातले गर्नुहुन्न, दियो ननिपोस् त्यो टपरीको वरिपरि।
छेउमा छेउबाट त्यो
अनि त्यसपछि यो अनि त्यो दियोलाई पूजा गरिसकेपछि धरती मातालाई गर, गणेशलाई गर्ने।
ननिबो
अनि
के के भन्ने अरे?
भन।
ओम अग्निदेवाय नमः ओम अग्निदेवाय नमः ओम दीप नारायण नमः ओम अग्निदेवाय नमः ओम अग्निदेवाय नमः ओम धरती माताय नमः ओम धरती माताय नमः प्रसन्न माताय
ओम अग्निदेवाय नमः। ओम अग्निदेवाय
आउने हो
नमः भनेर ल त्यसमा गराउने।
भन्दैन तिमी
ल ओम दीप नारायण ओम अग्निदेवताय नमः।
कतिचोटि गर्नुपर्छ?
हो त्यो पातीले गराए पनि हुन्छ है, हातले भन्दा हो। ल भयो, गरिदिएर ढुङ्गाहरूको ल भयो।
ननिबोस् भने
निप्दैन।
अनि त्यसपछि एउटा कुनामा यहाँनिर अलिकति जल छर्किदियो धरती मातालाई, दियो सल्का दियो बुझ्ला हेर अलिकति हातले गरिदियो कि त्यस्तो नगर हात।
छेउमा छेउमा अलि
हो त्यस्तो हो, एउटा कुनामा टिप हो त्यहाँनिर, हो त्यहाँनिर।
त्यहाँ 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 हो त्यहाँ खाली खाली
ल ल त्यसपछि अब ओम श्री गणेशाय नमः भनेर यस्तो गर त, अलिकति यो गराएर पातीले मात्रै गर्ने एक छेउमा अलिकति के बाचा मात्रै हो, दियो नबुतोस् है।
अनि फुल फुल
ओम श्री गणेशाय नमः ओम श्री गणेशाय नमः ओम श्री गणेशाय नमः ओम श्री गणेशाय नमः विघ्नहर्ता गणेशाय नमः कष्ट विनायक गणेशाय नमः सिद्धि विनायक गणेशाय नमः शिव पार्वती पुत्र गणेशाय नमः प्रसन्न गणेशाय नमः।
ओम श्री गणेशाय नमः। अगाडि नआउनु
ओम शिव गुरु गोरखनाथ जय पशुपतिनाथ जय बद्रीनाथ जय केदारनाथ जय मुक्तिनाथ जय अमरनाथ जय भोलेनाथ रक्षा गर। ओम शिव शक्ति जय शिव शक्ति जय भोलेनाथ जय अर्धनारीश्वर जय आदिशक्ति जय पूर्णागिरी माता जय बागेश्वरी माता जय अम्बेश्वरी माता 33 कोटी देवी देवता रक्षा गर। यो घरमा यो गृहमा तिमीले वास गरिदिएको नराम्रो शक्तिभरि सबैको नष्ट गरिदिनु भएको होस्, रक्षा गर्नुभएको होस्। ओम शान्ति ओम शान्ति ओम शान्ति। अब भयो त्यो गर। अलिकति यो टिका। अब यो छोरीले किन आज रिस उठाउँछ त, कहिले नगरे
छाता मागिखान् क्या यिनले।
छाता त्यहाँ फुपूको छ कि एकछिन पठाइदिनु पर्यो, नत्र त्यहाँ हजुरआमाको छ, लैजाऊ न, जाऊ जाऊ जाऊ।
मेरै लैजाऊ न बाबु, जाऊ ल ल जाऊ।
उसलाई छाता चाहियो भन्नु चाहियो।
कहाँ हात गर्नुभयो क्यामेरा खिचिरहेको
ल अब यस्तो गर, 33वटा देवी देवताको नाम भयो त्यहाँ। अनि त्यसपछि अलिकति जौतिल दियोमा उ गरिदिने है, टाढैबाट अक्षतैमै पुऱ्याइदियो है, टाढैबाट दियो अलि नजिक हात लिने हो, अलिकति सिक्नु पऱ्यो यसरी, यो हातले यसरी गर।
दियो।
अनि त्यसपछि अलिकति अक्षताको टिका,
अलि त्यो दिपमा नै अलि यता छेउमा क्या, छेउमा यता यता
अलिकति हो त्यसरी हो। अनि त्यसपछि अलिकति फुल है, रातो कालो टिका।
यहाँ छ त
अनि त्यसपछि यो कछुवालाई राख्नु पर्यो, विष्णु हो अवतार।
आउँछ सानो, आऊ आऊ यताबाट आऊ, यहाँ म ल्याउन आउँछु।
यतै ढुङ्गामा
त्यही दीपमै लगाइदिनु, दीप हो हो त्यसरी।
त्यो माथि
ल ओम अग्निदेवताय नमः प्रसन्न
भयो।
फुल
भनेर।
ल पनि त्यही छेउमा राख्नु।
अगाडितिर एक साइडमा है पानी
त्यहाँ अलिकति जल फुल राखिदियो भन्थ्यो।
त्यो दियो नसार न, नसार न, अगाडि राखिदेऊ न यता अगाडि।
यता यता
हो हो त्यसरी है, अलिकति राम्रोसँग है, दियो नबुझोस् भनेको फेरि
अलि यता घुमाइदिनु त दियोलाई। चामल पानी थप्नु पर्छ अरू।
केमा पानी
पानी के त्यो उसमा छेउमा सिधा गरेर सिधा गरेर औँलाले यसो गरेर
पर्दैन के, त्यो अलिकति बाँचै राख्ने हो, कलश नघोप्टाउनु है। ल कछुवालाई पनि लगाइदेऊ, टिका लगाइदेऊ। ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः, ओम लक्ष्मी नारायण, ओम लक्ष्मी नारायण, ओम लक्ष्मी नारायण।
अलि अलि धेरै छिटाउनु जौती लगाउनु जौती।
ल हेर ड्याडीले के गर्न लाग्छ नि ड्याडी।
चप्पल छराइदिनु है नानीको, छ कि नै चप्पल छराइदिनु, शुभ कार्यमा चप्पल दियो नबुझोस्।
ए अँ अलि पर अलि पर राखिदियो उतातिर खै।
अलि टिका अलि लगाइदियो न त्यो उसलाई कछुवालाई।
भइहाल्छ क्या। यो 4 किलामा यो 4 0.75 किला गाड्दियो एक कुन्टा।
तिमी हेर न चप्पल
अनि त्यसपछि अलिकति मिठाईहरू चढाइदेऊ। अनि दियो यो माथिबाट बालिदिनु त होला यिनी त, यिनी अनि एउटा
कुन
यिनी त त्यो यो चार कुनामा,
यिनी अब छेउछेउमा बाल्नु रे।
यिनी चार कुनामा बालिदिउँ ल।
चार कुना भनेको उता हेर ड्याडीतिर।
ल सबै चार कुनाको नाम पारेर यो भूमि गिरे सबै शुद्ध होस्, 33 कोटी देवी देवताको वास होस्, नराम्रो शक्तिको नाश होस्, नाग देवता सबै प्रसन्न हुन्।
दुईटा चढाउने होइन?
ओम नाग देवता ओम नाग देवता।
ए बा पितृलाई चढाएन।
अहिले चढाइदिने हो क्या,
ए
यो चढाउनु चढाउनु न।
भित्री पूजा गरौँ अनि त्यसपछि अहिले भित्री लाएर फुल एउटै चढाइदिनु हुन्छ, तर कहाँ राख्ने अलिकति अगाडि साइडमा राखिदियो है।
एउटा चढायो हुन्छ कि दुईटा?
हो त्यहाँ
हेर न यहाँ
पातहरू पनि लिएर आएनौँ कि हामीले, एउटा अलिअलि पात जम्काइदिउँ।
भोलि फेरि केरा उम्रेला फेरि।
पातमा त्यो खाली भुइँमा राख्नुहुन्न,
पातहरू
उम्रिनु
यस्तोमा राखेर हुन्छ।
कहाँ जान्छु
ल यो तल उठ्याएर त्यो उठाउ त त्यो यो केरा
सरी
भयो क्या, भयो त्यही माथि अब अहिले दियो बुतिहाल्छ क्या, हुन्छ हो ल हरि
भयो। दुबो चढाउने घाँस चढाउने होइन, चढाएको होइन कि त्यो तल
ल भयो ल। ल सबैले ढोक गर्ने, 33 कोटी देवी देवताको वास होस्, नराम्रो शक्तिको नाश होस्, यो भूमिमा कुनै पनि हानि नोक्सानी केही नहोस् भनेर ल सबै 33 वटा देवी देवतालाई सम्झिने,
ए बाल्नु
पुरै बालिदिउँ, यहीँबाट बालिदिउँ क्या?
प्रसन्न हुनुहोस्, शान्त भइदिनुहोस्। यो गृहमा वास गरिदिनु भएको 33 कोटी देवी देवता
पुरै बालेर अनि अरू चाहिँ त्यहीँ गाडिदिउँला अनि छेउछेउमा गाडिदिउँला।
यहीँबाट बालिदिउँ,
रक्षा गर्नुहोस्।
अँ त्यहीँ नै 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 त्यसरी बाल्नु हुन्न।
अहिले अलग्गै बालौँ ल, पहिला हामीले एउटा काम गर्नु पर्यो कि अब
अब ए पानीको
छिर्किदेऊ त्यो
यसलाई चाहिँ
सकिएन भने पनि
मिठाई चढाउनु न, मिठाई खै
मिठाई चढाएन, उतै छ मिठाई।
मिठाई अलिकति चढाइदिनु त्यहाँ
चढाइदिनु।
मिठाई निकाल नि त। उहाँ स्याउ
भेटीको डलर पैसा त्यसैमा छ नि,
अँ त्यहीँ
स्याउ पनि त छ नि त्यहाँ।
भइहाल्छ त्यो।
5 रुपियाँ खुल्ला छ भने चढाइदिनु।
हेर न यहाँ हेर,
त्यसरी ढाकिदेऊ,
राखिदिउँ अहिले कि मिठाई चढाउने
छैन पैसा खुल्ला मसँग त छैन।
रङ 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 ल चढाइदिनु त थोरै थोरै सबै। अँ अलिअलि गरेर खै छैन पर्स कता नै अरू अरू
एउटा राखिदेऊ न, एकै ठाउँमा राखिदेऊ क्या, राखिदेऊ भनेपछि राख न।
नै अर्को राख फेरि अब त्यो आधा भयो नभाँचेको
भाँस एउटा राख।
छिटो छिटो लिनु।
ल अब यसलाई ढाकिदेऊ, अब ढाकिदेऊ। अब चाहिँ
भयो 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 नचल्नु हुन्छ।
ल प्रसन्न हुन्छ ल 33 वटा देवी देवता।
फुलहरू राखिदिउँ न।
जानी नजानी हामीले धरती माताको पूजा गरेका छौँ, प्रसन्न भइदिनुहोस्, शान्त भइदिनुहोस्।
हाल्नु न हाल्नु हाल्नु
ल कुनै बाधा कष्टहरू केही नहोस्, कसैको नजरहरू नलागोस्, नराम्रो शक्तिभरि सबै नष्ट भएर जाउन्।
शान्त भइदिनुहोस्। नलागोस्। गर्नु।
33 कोटी देवी देवताको वास होस्, सुख शान्ति होस्। 33 कोटी देवी देवता रक्षा गर। हे काली नाग, हे बासुकी नाग, हे सेती नाग, हे शेष नाग, प्रसन्न भइदिनु भएको होस्। नाग देवता प्रसन्न हुनु, सुख शान्ति दिनुभएको होस्, सम्पूर्ण परिवारको रक्षा गर्नुभएको होस्, कल्याण गर्नुभएको होस्। कुल देवता प्रसन्न भइदिनु भएको होस्, पितृदेवता प्रसन्न भइदिनु भएको होस्, यो जगतको कल्याण गर्नुभएको होस्, यो भूमिको धरती माता प्रसन्न भइदिनु भएको होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ल धरती माता की, गणेश भगवान की, शिव शंकर भोलेनाथ की, अर्धनारेश्वर की, नौ दुर्गा भवानी की, पूर्णागिरी मैया की, बागेश्वरी माता की, देवाधिदेव महादेव की,
जय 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 जय
जय जय भन।
कालो काल महाकाल की, लक्ष्मी नारायण भगवान की, सरस्वती माता की, लक्ष्मी मैया की, गंगा मैया की, 33 कोटी देवी देवता की जय।
जय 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 जय।
ओम शान्ति, नवग्रह शान्त, कुलपितृ शान्त, ओम शान्ति, ओम शान्ति।
यसलाई के हाँसो लाग्यो।
ल हाँस्नु पऱ्यो त लक्ष्मीमाता।
पूजा गरेको देखेर हाँस्यो।
अब त्यो गरिदेऊ, त्यो अगरबत्ती बालिदेऊ, एउटा कपुर पनि जलाइदेऊ, नागको नाममा कपुर जलाइदेऊ, नाग प्रसन्न हुन्छन् नाग देवताको नाममा।
त्यही छ कपुर।
यहीँ राख्ने कि
त्यही धरतीमा एक ठाउँ राखिदिए पनि भयो, माथि राखिदिए पनि भयो आफूले।
जलाएर त्यहीँ राखिदिनु।
के भनेर राख्ने हो?
त्यो वाला कपुर रहेछ, यो जल्दै जल्दैन यो कपुर। अर्को डल्लोवाला ल्याउनु पर्ने नि।
नभएको छ के ल्याउनु
थोरै किन निकाल्नु पर्छ?
दिदी गएन अब।
ए रहेछ रहेछ त।
ऊ डल्लोवाला रहेछ रहेछ, त्यो च्याप्टेवाला बोल्दैन रहेछ।
जय भोलेनाथ रक्षा गर।
यत्रो धेरै पूजा गराउनु पर्छ।
ओम शान्ति ओम शान्ति प्रसन्न शान्ति।
एउटा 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 दिया छैन न।
गोलीको कति धेरै ठुल्ठुलो
कहाँ जलाइदिउँ?
भुइँमा भुइँमा।
यो पत्ता राख ऊ त्यहाँनिर, ऊ त्यो साइडमा।
त्यो गोलीको
हो त्यसो
नाग देवतालाई सम्झेर।
यो कपुर अलिक गाह्रै जस्तो लागेको थियो, अब त पूजा भइगयो।
हेर न यहाँ ड्याडीले के गर्नुभएको छ तल हेर त।
है।
यहाँ बसेर हेर्दै त।
तल
दुईवटा सल्काउने एकैचोटि, तल दुईवटा सल्काऊ है। ठिक छ ठिक छ, केही छैन, त्यति सल्किदिए भइहाल्यो अब।
पर्स ल्याउनु माख्ने भने छ भने कहाँ
ल नाग देवता प्रसन्न, ल काली नाग सेती नाग ए बासुकी नाग शेष नाग नाग 33 कोटी देवी देवता रक्षा गर।
त्यहीँ यता पातमा पातमा यता पातमा राख।
नाग देवता प्रसन्न भइदियो, नाग 10 कोटी सबै शान्त हुन्, नागहरू प्रसन्न हुन्। ल यो विधिमा बास गरेर रक्षा गर।
त्यहीँ त्यहीँ छेउमा छोडिदिनु छोडिदिनु, त्यो बोल्दैन बोल्दैन, छोडिदिनु।
बोल्दैन भए क्या, त्यहीबाट सल्काइदिए पनि हुन्छ।
त्यहीँ राखिदिउ भनेको यता त्यो जलेको ठाउँमा।
हो हो ल भइहाल्यो। हात कसले लाग्यो, गाह्रो छ गृहस्थी गर्न गाह्रो छ, भक्ति गर्न गाह्रो छ, लेबरी काम गर्नु ठिक मान्छे।
भयो भयो भयो, त्यो आफै हुन्छ।
भयो सकियो।
ल अगरबत्ती बालेर
ल भयो भयो,
5 रुपियाँ हालिदिनु अघि नैबाट भनेको सुन्नु। पैसा हाल न।
अब ल्याउनु न पैसा घर।
पैसा कहाँ ल्याएछौँ त अनि?
भइहाल्यो। डल्लो पैसा छ, 5 रुपियाँ राखिदिनु राखिदिनु।
जानु लिएर आइजाऊ। नै
पैसा ल्याएको छु त।